यहाँ सन्देश दोषले पुरै यो पुरै के भनेछन्, पुरै हिलो बनाइदिएछन् के पुरै।
थोलो कस्तो बनाएको छ बच्चा जस्तो। Hello, hi everyone, welcome back to my channel. तपाईँहरू मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। सो एभ्रीवान, आजको भिडियो रुम बाहिरबाट सुरुवात भइसकेको छ। अब हामी कहाँ जान लाग्यौँ तपाईँहरूलाई थाहै होला, हामी कहाँ जान लाग्यौँ। सम्झे सम्झे
हजुर।
के हो?
होटल जानु पर्यो कपडा लिन यार, कपडा लिन जानु पर्यो त।
कहाँ
होटल।
छुट्टी होइन र?
छुट्टी हो यार, हिजो धोको कपडा दिन्छ त।
हो भएन केटा हो,
भयो।
आउनु त सन्तोष, आउनु त। Let's go Santosh, let's go. Jai Shri Ram, Jai Shri Ram. Ice cream खाँदै आमामा के हो भन्दैछन् यिनी। गाइस हामी होटल आइसकेको छौँ। एउटा मान्छे भिडियो बनाउँछु भनेर भिडियो बनाउने लागि त्यो मान्छे खै कता गएको छ। भिडियो बनाउँछु भन्दै थियो, ल भिडियो बनाइदिन्छु नि भनेको, त्यो मान्छे खै कता गयो। आजको दिन भनेको थाहा छ? आजको दिन भनेको म यहाँ होटल पुग्दा पुग्दै पुग्दा पुग्दै अर्डर आइसक्यो। आजको दिन भनेको ग्रिन भिल्ला, उता भेज क्रिस्पी आछ, यता ग्रिन भिल्ला। आजको चटपटे पार्टी, चटपटे चारजना छौँ नि हामी, चारजनालाई चटपटे 2 2 4 टक्क खानुपर्छ हामीले। आऊ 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 दोस्त आऊ। ओइ केटाहरू चटपटे पार्टी गर्दैछन्। ईशान दोस्त चटपटे खाऊ, चटपटे
चटपटे हो।
चटपटे। मजा आउँछ। गाइज यता हुँदैछ चप्सी नुडल्स बोइल हुँदैछ गाइज, बोइल। यता बनिसक्यो, यो बनेको हो के, यो बनेको हो, यता बनाउनु तयारीमा हो, बनिसक्यो। मैले ड्रागन पोट्याटो बनाएको, अजिब अजिब टाइपको भएको छ नि त ड्रागन पोट्याटो। हेर्नु त यस्तो हुन्थेन कि पहिलाको, म पहिलाको देखाउँ। पहिलाको ड्रागन पोट्याटो यो हो, अहिलेको ड्रागन पोट्याटो यो हो। यहाँ बाहिरबाट गेट अर्कै अर्कै लागेको छ के। हेर्नु लाइटहरू जलिरहेको छ नि। यो ठाउँ भनेको क्रिकेट खेल्ने ठाउँ हो। यता हाम्रो क्याफे छ, यता बिल्डिङहरू छन्, यता म छु, म अहिले बाहिर निस्केको छु, फ्री हो। आजको सब्जीमा हाम्रो यो छ लौका, हामीले यही खाएर ज्यान बनाउनु पर्छ, यही खाएर। ईशान दोस्त के भइरहेछ?
अल्छी लाग्यो।
अल्छी लाग्यो? ल एक राउन्ड हानेर आउनु त,
एक राउन्ड।
एक राउन्ड।
ओके।
गाइज हेर्नु त थोलो कस्तो बनाएको छ बच्चा जस्तो। गुक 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 गुक। गाइज खाना बनाउनु पर्छ। यता फ्रेन्च फ्राइजको अर्डर आएको छ। भित्र 20 जना आछन्, 20 जना। काम नभएर थाकिन्छ कि काम भएर थाकिन्छ भन्ने मलाई समझमै नै आता है। अल्छी लाग्छ कि साह्रै, काम भएको भए काम गर्ने हुन्थ्यो, काम गर्ने हुन्थ्यो। काम नभएपछि काम के गर्ने, बसेको छ बसेको छ, अल्छी लागेको छ। अब खाना बनाउनु टाइम भइसक्यो। गाइस आजको तरकारी मैले पकाउँदैछु, यो बनाइसकेँ। यो यता छानेर राख्दैछु किनकि यो धेरै पाइगिहालेछ, त्यही भएर छानेर राख्दैछु। यस्तो यस्तो भएको मात्र ठिक हुन्छ, नत्र बिग्रिहाल्छ।
यो सँगै भयो भने बिग्रिहाल्छ क्या, त्यही भएर छानेर राख्दैछ।
बिग्रिएको छ।
आज फाइनली फेरि परबाट अस्ताद आउनु भएको छ एउटा हाम्रो शिव।
अनि गाइस, आज परदेखि आएको होइन, यहाँ सन्देश दोषले पुरै यो पुरै के भनेछन्, पुरै हिलो बनाइदिएछन् के, पुरै यसरी बिगारिदिएछन्। अब के भनिदिउँ म यसलाई, केही भन्न चाहन्न। अब
होइन गाइस, धेरै पाकेर हो, अब छान्न लाग्छन्। हाम्रो आज क्षितिज आजको छुट्टी छ नि त, क्षितिजको, त्यही भएर उनी आछन्, तिनको ठाउँमा यिनी आछन् होइन।
म
अनि हिजो मेरो छुट्टी थियो, अर्को अस्ताद आएको थिए परबाट, अर्को हाम्रो पहिला पनि आउँथे रेशम अस्ताद, अस्ति कृष्णको छुट्टी थियो, यिनी आएको थिए।
छुट्टीमा मात्रै आउँछौँ क्या हामी त।
छुट्टीमा मात्र आउँछन् उताबाट पर।
छुट्टी फेरि हाम्रो छुट्टी कहिले मिल्दै मिल्दैन। आज छुट्टी राख्ने भनेको फेरि छुट्टी राखिसकेछौँ। यस्तै छ।
मान्छेको अभाव परेर हो गाइस, मान्छेको नत्र मान्छे धेरै भइदिएको परबाट ल्याउँथेन क्या। अब पर पनि एउटै ब्रान्च हो नि त, काम चलाउनु भएको छ हाम्रो अस्तादजीले। हाम्रो सेट, हाम्रो सब्जी हो हाम्रो यत्रो यत्रो दुध 5-6 प्याकेट, यसको अवधि गइसक्यो रहेछ भन्नाले यसको डेट गइसकेको रहेछ, यसलाई दही बनाउन लगाइदिएको।
ए देखि नि फाटिहाल्यो। हुँदैन भने।
यो फाटेको दुध हो कि गाइस, फाटेको यो खराब हुन्छ नि त, दहीको लागि बनाउन लाग्छौँ हामी। दही बनाएर यो
दही पनि बन्न लागेको छैन है। मुस्किल माने आउँछ, दही पनि बन्न लागेको छैन।
दही पनि मुस्किल भन्दैछ, खै के गर्छ, के गर्ने हो गाइस, यो बनाउन दही पनि मुस्किल हुन्छ। फाटेको छ कि फाटेको हेर्नु त, यसलाई उमालिकन पनिर बनाइदिन्छु। यसलाई उमाल्ने, छान्ने होइन, फाटेको छान्ने, त्यसपछि त्यो पानीभरि दुधभरि तल झरिन्छ माथि। ला पुरै फाटेको त, यो खासमा दुध हो, दही जस्तो भइसक्यो, दही फाटेको जस्तो। यसलाई पुरै गरम गर्नुपर्छ। ओइ गाइस, यसलाई पकाउँ, अझै पकाउँ। गाइस आजको खाना हुन लागिसकेको छ। आजको खानामा पिरो पिरो यो सब्जी छ, दाल छ, मर्चा, राइस छ। राइस यो आजको खाना यिनीसँग हुँदैछ। कम्तीमा 1 बज्न लाग्यो होला होइन रातिको।
1 बज्न लागिसक्यो।
डिनर हो कि यो भनेको डिनर हो हाम्रो डिनर हो, डिनर खानुपर्छ। मजा आउला जस्तो छ, भोक पनि लाग्छ, लास्टतिरै खानुपर्छ डिनर। आजको सबैभन्दा धेरै ठुलो अर्डर भनेको यही हो मेरो। Let's go, let's go Ishan दोस्त, के गरिरहेछौ? जाम काका बाइक, यो बाइक ये कितना पड़ा बताओ? ये बाइक, हाँ ये बाइक 1,50,000। अच्छा ऐसा है, ऐसा है भाई साहब, भाई साहब 1,50,000, 50,000 पनि परेको हो कि होइन? फेरि म ल्याए हुनसक्छ यो काकाले। अब जानुपर्छ रुमतिर। आज जाने भनेको 3 जना मात्र थियो, परको मान्छे गइसक्यो पर, भोलिबाट आउँदैन। आज 3 जना मात्र जानुपर्छ। दोस्त
भन भन।
आज लाइट हाम्रो बाटोमा जाने बेला लाइट बल्थ्यो नि, यो आज चालु गरेर रहेछ होइन, नत्र बन्द हुन्थ्यो होइन।
अँ। 2-3 दिन बन्दै देखेको।
2-3 दिनदेखि बन्द थियो, आज फाइनल चालु गरेछ के। हेर्नु त हाम्रो बाटो आउने लाइट हामीलाई उज्यालो हुन्छ भनेर हामीलाई, हाम्रो लागि हो कि यो भनेको सुविधा, यति हाम्रो लागि गरेको हो, अरूको लागि होइन, हाम्रो लागि। अरू
हिजो मैले यहाँ राजकोटको मान्छे मन्त्रीलाई यहाँको लाइट बिललाई भन्दै थियो नि त, यो गराइदिन भन्दै थियो, त्यही भएर चालु गरिदिएको, नत्र गरे मैले भनेर मात्रै हो गाइस।
फेरि चोडो पाडे यत्रो मानको चोडो पाडे।
यत्रो मानको चुरो बाँडे फेरि त्यो मस्त मजाक हुन्छ रुममा जाँदाखेरि। जय श्री राम, जय माता।
गाइज यो मान्छे छुट्टीमा थियो, मस्त ढलेको छ। के के गर्यो त छुट्टीमा?
छुट्टीमा के गर्ने यार, पानी आइरहेको थियो है, अनि ड्रम भरिरहेको थियो कि मैले केही थाहा पाइनँ कि यार। म उता मार्केट गएको थिएँ है, मार्केट गएको थिएँ, मार्केटबाट आउँदाखेरि त पुरा पानी भरिएको है। अनि उता साथीको फेरि पुरै ओछ्यान हात्ती भेटेको थियो।
पछि फेरि हल्का फर्काएर सुकाइदिएँ कि।
अँ।
पछि आउँदा आउँदा सुकिहाल्छ होला सोचेँ।
उम्,
म त बेफर सेफर लिएर बसेर खाइरहेको थिएँ कि।
अँ।
अनि केटाहरूले फेरि के भने के पनिर बिग्रेको थियो भने मेक्सिकन हान्नु पठाएको, पनिर बिग्रेको थियो भनेर खानै ल्याइदिएनन्।
अँ।
किनेर ल्याएको थिएँ नि त मैले पहिले, मसँग पैसा थियो किनकि पहिले राखेको पैसा थियो कि।
होट उम्,
अनि त्यही बेफर सेफर लिएर खाइदिएँ।
अब होटल आएको बेला चटपटे मात्रै खायौँ।
होटल आएको बेला चटपटे फेरि केटाहरूले चटपटे बनाएर खुवाइहाल्यो। फेरि खाना मात्रै ल्याइदिएनन् तर चटपटे सटपटे बनाएर खुवाए केटाहरूले।
त्यतिखेर पनि खाना खाएन नि यिनी, गइगए घुम्न, छुट्टी थियो नि त, मजाले गइसके।
गएँ घुमेँ एकछिन, धेरै मजा आएन हौ मैले शनिबारी त यार। शनिबारी गएको है मा।
एक्लै घुम्नलाई मजा आउँदैन कि, दुइटा हुनु पऱ्यो, एउटा आफ्नो साथमा हुनै पर्यो।
कहाँ मजा आउँछ यार। एउटालाई एक्सिडेन्ट भइदियो कि मा उता म पनि रोड क्रस चिकन खान रोड क्रस गर्नु पर्ने थियो कि।
अँ।
यस्तो भिड थियो, जामै जाम पुरैमा है।
उम्,
टक्क एउटालाई च्याम्म गाडीले हानेर उडाइदियो कि।
उम्,
यहाँदेखि त्यहाँ मैले आफ्नो लाइफ एक्सिडेन्ट देखेँ कि फर्स्ट टाइम।
हो, लाइफको एक्सपिरियन्स लाग्यो।
अँ, त्यही लग्यो भनौँ न। यहाँदेखि परसम्म हानेर उडाइदियो कि यार। त्यो मान्छे जुरुक्क उठेर गाली गर्दैछ फेरि भच्चा घर।
हो। अँ, छुट्टी।
मैले फेरि हेरिरहेँ। छुट्टी रमाइलो भयो भनौँ न हल्का।
हो।
अब सोचेँ भन्दा नि अब त्यस्तो मजा आएन, बेतर भएन।
अँ।
तर छुट्टी चाहिँ रमाइलो भयो जोस।
हो।
मजा पनि आयो छुट्टीको बेला हल्का।
घुम्यो, रिल्याक्स फिल भयो।
घुम्यो फिर्यो। जो शरीरलाई चाहिँ रेस्ट मिल्यो भनौँ न। छुट्टी भनेपछि यस्तो खुसीको कुरा।
हाम्रो दसैँ तिहार आए जस्तो हुन्छ।
दसैँ तिहार नै आए जस्तो लाग्छ मलाई।
होइन?
हामीले यिनलाई खाना पनि ल्याएन, छुट्टीमा रमाइलो भयो भन्छन्, खानै ल्याइदियो कि। मेक्सिकन हान्न लाग्थ्यो, पनिर बिग्रिहाल्यो भनेको, पनिर बिग्रिएको दिमाग खराब भइसक्यो। अब क्लोज गर्ने टाइम भइरहेको थियो, पनिर खराब भएको, त्यसपछि फालिदिइहालेँ म। रुममा आइसक्यौँ, खाना नल्याएर यी यत्तिकै भोकै छन्, लगभग 35 घन्टासम्म भोकै बस्छन् होला। अब सो आजको भ्लग यतैतिर व्यवस्था गरिदिन्छु। रुममा आइसकेको छु, केटाहरू सुतिसके, कोही मोबाइल हेर्दैछन्, कोही गेम खेल्दैछन्, म चाहिँ भिडियो एडिट गर्दैछु। सो भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि पनि subscribe. Bye bye guys, bye bye.